बोधि-विज्ञान अध्याय 13, अनाहत नाद ओम्। नाद नाद सबै भन्दछन्, नाद जान्दैनन् कोही। नाद जान्दा नादै भई ब्रह्ममय भई सोही। प्रश्न, तस्य वाचक प्रणव भनेको के होला? सबै धार्मिक पुस्तकको सुरुमा ओम लेखिन्छ, यसको अर्थ के होला? प्रश्न, यसको उत्तर, यो पातञ्जल योगको समाधि पादको दोस्रो सूत्र हो। यसले ईश्वरको आवाज ओमको हेतु कारण प्रष्ट पार्दछ। हे साधक, अस्तित्वमा जब केही पनि थिएन त्यतिखेर ओमको सर्वत्र गुन्जन थियो, जो आज पनि छ। त्यसै ध्वनिलाई प्रणव नामले पुकारिएको छ र यसलाई ओम अर्थात् अनाहत ध्वनि भन्ने गरिएको छ। ओम केवल एक ध्वनि मात्र होइन, यो ब्रह्माण्डको श्वास हो। जब शब्दहरू थिएनन्, जब कुनै भाषा थिएन, जब कुनै संसार थिएन, तब पनि एक कम्पन थियो, एक स्पन्दन थियो र त्यो स्पन्दनको नाम ओम राखियो। यो ध्वनि न त सिर्जित हो, न त कुनै धर्म वा संस्कृतिको उपहार हो। यो अस्तित्वको मूल हो। जब सृष्टिमा पहिलो पटक आफै भित्र केही हरकत भयो, तब शून्यतामा पहिलो कम्पन भयो र जुन ध्वनि निस्केको थियो त्यो ओम थियो। यो त्यो मौनको शरीर हो जुन आफै बोल्न सक्दैन, तर पनि सबै कुरा भन्छ। जब ऋषिहरूले हजारौं वर्षसम्म ध्यान गरे, ध्यानमा बसे र आत्माको गहिराईमा हेरे, तब तिनीहरूले देखे कि सबै वस्तुहरू, रुखहरू, नदीहरू, पहाडहरू, सूर्य, चन्द्रमा, जनावरहरू, चराहरू, हाम्रा विचारहरू र श्वासहरू सबै एउटै आधारभूत कम्पनबाट निस्कन्छन्। तिनीहरूले त्यो कम्पनलाई ओम नाम दिए। जब कोही ध्यानमा बस्छ र मन पूर्ण रूपमा स्थिर हुन्छ, तब भित्रबाट उत्पन्न हुने कम्पन स्वतः ओम सुनिन्छ। हाम्रो शरीरभित्र धेरै ऊर्जा च्यानलहरू छन् जसलाई चक्र भनिन्छ। मूलाधारदेखि सहस्रारसम्म प्रत्येक चक्र एक विशेष ध्वनिसँग जोडिएको हुन्छ र सबै ध्वनिहरू अन्ततः ओममा विलय हुन्छन्। जब हामी ओम उच्चारण गर्छौँ, हाम्रो शरीरभित्र एक अद्भुत लय सृजना हुन्छ। यो लयले मनलाई शान्त मात्र गर्दैन, आत्मालाई यसको मूलसँग पनि जोड्दछ। यो हाम्रो आत्माको पुकार हो। यो त्यो बिन्दुमा फर्कने प्रक्रिया हो जहाँबाट सबै कुरा सुरु भएको थियो। ओम त्यो ढोका हो जहाँ मन समाप्त हुन्छ र आत्मा बोल्न थाल्छ। यो न त मन्त्र हो, न श्लोक हो, न गीत हो। यो स्वयं ईश्वर हो। यसलाई केवल बुद्धिले बुझ्न सम्भव छैन, यसलाई अनुभव गर्नुपर्छ। ओमलाई प्रणव पनि भनिन्छ, जसको अर्थ हो नवीनतम तथा अनन्त। यो एक ध्वनि हो जुन सधैँ भइरहन्छ, चाहे तपाईँ सुन्नुहोस् वा नसुन्नुहोस्, चाहे तपाईँ ध्यान दिनुहोस् वा नदिनुहोस्। यो ब्रह्माण्डको सङ्गीत हो जुन हरेक क्षण गुन्जिरहेको छ। हाम्रा ऋषिहरूले भनेका छन् कि यदि तपाईँले एकपटक ओमलाई पूर्ण रूपमा बुझ्नुभयो भने तपाईँले सबै कुरा जान्नुभयो। तपाईँले वेदहरू पढ्नु वा उपनिषदहरू कण्ठ गर्नु आवश्यक छैन, किनकि तिनीहरू सबै यही एक ध्वनिको व्याख्या मात्र हुन्। ओम त्यो बीज हो जसबाट वेदहरू उत्पन्न भए। ओम त्यो रुख हो जहाँका हाँगाहरू सबै धर्म र सम्प्रदाय बने। ओम त्यो आकाश हो जहाँ सबै संसार र सबै देवताहरू तैरिरहेका छन्। यो त्यो गहिराई हो जहाँ आत्मा अवतरित हुन्छ। जब तपाईँ ओमलाई यसको पूर्णतामा अनुभव गर्नुहुन्छ, तब तपाईँ र ब्रह्माण्डमा कुनै भिन्नता रहँदैन। तपाईँ स्वयं ओम बन्नुहुन्छ र त्यो क्षणमा तपाईँ सबैमा स्वयं सबै बन्नुहुन्छ। शिव पनि, शक्ति पनि, ब्रह्मा पनि र शून्य पनि। यो कुनै किताबमा कैद गर्न सकिने शब्द होइन। यो मौनता हो जुन केवल भित्री आँखाले मात्रै देख्न सकिन्छ। जब एक साधकले साँच्चै ओम अनुभव गर्छ, उसले यसलाई केवल सुन्दैन, ऊ त्यसमा नै लीन हुन्छ। यो त्यो यस्तो चाबी हो जसले आत्माको ढोका खोल्दछ। यो परम मौनको प्रवेशद्वार पनि हो। यो मौन ढोका हो, एक शून्य हो, तर यो खाली छैन। यहाँ ब्रह्माण्डका सबै सम्भावनाहरू लुकेका छन्। यो त्यो मौन हो जहाँ सृष्टि, पालन र विनाश सबै एक हुन्छन्।
ओमको पूर्ण लाभ केवल जप गरेर प्राप्त गर्न सकिँदैन, यसलाई भित्र अनुभव गर्नुपर्छ। यसको कम्पनहरू घाँटीबाट मात्र होइन, हृदयबाट पनि निस्किनुपर्छ। जब कुनै व्यक्तिले साँच्चै गहिरो भावनाले ओम श्रवण गर्छ, उसको शरीर गुन्जाउन झङ्कृत हुन थाल्छ। उसका शरीरको कोषहरू कम्पन हुन थाल्छन्। उसको आत्मा त्यो सङ्गीतमा तरङ्गित हुन थाल्छ जुन सृष्टिको आत्मासँग जोडिएको छ। यो त्यो शाश्वत ध्वनि हो जुन एक आत्माबाट अर्को आत्मामा, एक युगबाट अर्को युगमा बगिरहन्छ। यसको जन्म र मृत्यु हुँदैन। यो नित्य र सनातन छ। यदि ओमलाई पूर्ण रूपमा अनुभव गरियो भने यसले व्यक्तिलाई बिस्तारै अहङ्कारबाट मुक्त गर्दछ, किनभने यो मौनता यति विशाल छ, यति विराट छ कि यसको अगाडि म शब्द सूक्ष्म देखिन्छ। यसले व्यक्तिलाई त्यो गहिराईमा लैजान्छ जहाँ व्यक्तिलाई लाग्छ कि म कोही केही होइन, सबै कुरा एउटै ऊर्जाबाट बनेको छ। यो भावनाले भित्र विनम्रता ल्याउँछ, एक निर्मलता ल्याउँछ। या नै आध्यात्मिकता, भित्री स्वच्छता, मौनता, प्रेरणा र समर्पण ल्याउँछ। यसरी बिस्तारै ध्यानको गहिराई र समाधिसम्म लैजान्छ। सबै नदीहरू समुद्रमा एकरूप भए जस्तै सबै साधना अनन्त ओममा समाहित हुन्छन्। यो अन्तिम अनुभव हो, अन्तिम ध्वनि हो, अन्तिम मौन हो। धेरै मानिसहरू सोच्दछन् कि ओम जपले मानसिक शान्ति मात्र दिन्छ, तर यो आधा सत्य हो। वास्तवमा ओमको सही अनुभवले उसलाई उसको आत्मासँग जोड्दछ र आत्मालाई ब्रह्माण्डसँग। यो एउटा पुल हो जुन आत्मा र परमात्मा बीच बनेको छ। जब यो पुल एकपटक बन्दछ तब जीवन परिवर्तन हुन्छ। त्यसपछि व्यक्तिलाई संसारबाट भाग्नु पर्दैन। ऊ संसारमा हुँदा पनि मुक्त रहन्छ। उसको प्रत्येक कर्म, प्रत्येक शब्द, प्रत्येक विचार ओमको ऊर्जाले भरिन्छ। जीवन साधना बन्छ, श्वास प्रार्थना बन्छ। ओमको आवाज केवल एउटा ध्वनि मात्र होइन, यो एउटा जीवित ऊर्जा हो। यो त्यो चेतना हो जसको कुनै पनि सीमा बिना फैलिएको छ। जब एक साधकले साँच्चै यसलाई अनुभव गर्छ तब उसको लागि यो केवल एउटा शब्द मात्र होइन, एउटा ढोका बन्छ। जब साधकले गहिरो ध्यानमा ओमको श्रवण गर्छ, उसको चेतना उच्च ऊर्जा केन्द्रतिर सर्छ। उसको चेतनाको प्रवाह बिस्तारै मूलाधारबाट सहस्रारमा माथि उठ्छ। यो कुण्डलिनी जागरणको सुरुवात हो। ओमको श्रवणले बिस्तारै हामी भित्र सर्प जस्तै कुण्डलित भएर बसेको सुतेको ऊर्जालाई जगाउँछ। जब त्यो ऊर्जा बढ्छ, साधकको जीवनमा क्रान्ति आउँछ। सन्तको उपस्थितिमा मानिसहरू स्वतः शान्त हुन्छन्, किनकि सन्त मार्फत त्यही ओमले जागृत गरेको ऊर्जा बोलिरहेको हुन्छ। यस युगमा जहाँ मानिस प्रविधिको कोलाहलले घेरिएको छ, ओम जीवन दिने अमृत हो जसले भित्रको गहिराईमा जोडिदिन सक्छ। ओम ध्वनि होइन, यो एक शाश्वत चेतना हो। यो ब्रह्माण्डको हरेक कणमा प्रवाहित कम्पन हो। यो आत्मालाई परमात्मासँग जोड्ने पुल हो। अहिलेसम्मको यात्रामा हामीले थाहा पाएका छौँ कि ओम कुनै साधारण अक्षर होइन, यो ब्रह्माण्डको नाभि हो। यसलाई उच्चारण गर्दा मात्र हाम्रो चेतनाका ढोकाहरू खुल्न थाल्छन् र हाम्रो आत्मा बिस्तारै त्यो अनन्त शान्तितिर सर्छ जुन हामी युगौँदेखि खोजिरहेका छौँ। जब हामी हाम्रो हृदयबाट ओम अनुभव गर्छौँ, यो केवल एक मानसिक जप मात्र रहँदैन, यो हाम्रो आत्माको नृत्य बन्छ। यसले जीवनलाई एक तपस्यामा परिणत गर्छ। हामी बजारमा हौँ वा मन्दिरमा वा एकान्तमा, ओमको ध्वनि हामी भित्र शान्त गहिरो बग्ने नदी जस्तै बगिरहन्छ। यो नै साँचो ध्यान हो। आध्यात्मिक ग्रन्थमा लेखिएको छ कि जब ब्रह्मले सृष्टिको रचना गरे, उनको मुखबाट निस्केको पहिलो ध्वनि ओम थियो। जब शिव ताण्डवमा मग्न हुन्छन् तब ब्रह्माण्डको हरेक कम्पनमा ओमको लय हुन्छ। जब कोही साधक समाधिमा जान्छ, ऊ ओमको कम्पनमा लीन भएको हुन्छ। यसले भूत, वर्तमान र भविष्य तीनै काललाई छुन्छ। यसको अ ध्वनि जागृत अवस्थाको प्रतीक हो, उ स्वप्न अवस्थाको प्रतीक हो भने म गहिरो निद्राको प्रतीक हो।
यी सबै पछिको मौन तुरीय अवस्था हो, जहाँ कुनै द्वैत छैन। केवल ब्रह्म मात्र छ। यो एउटा रहस्य हो जुन शब्दमा वर्णन गर्न सकिँदैन। यो केवल अनुभव गर्न सकिन्छ। यही कारणले गर्दा ऋषि, योगी, सन्त र धेरै महापुरुषहरूले यस ओमको ध्वनिबाट मुक्ति प्राप्त गरेका छन्। उनीहरूले अरू कुनै भाषाको आवश्यकता ठानेनन्, किनभने ओम आफैमा एक पूर्ण ब्रह्माण्ड हो। आज जब संसार तनाव, अशान्ति र डरमा डुबेको छ, ओमले फेरि एकपटक बोलाइरहेको छ। ऊ भन्दैछ, मलाई सुन, आफूभित्र जाऊ र मेरो ध्वनिलाई चिन। म तिम्रो श्वासमा, तिम्रो हृदयमा, धड्कनमा, तिम्रो मौनतामा छु। प्रिय साधक, यो जीवन धेरै छोटो छ, तर ओमको ध्वनिमा त्यो अनन्तता छ जसले यो छोटो जीवनलाई पनि परम यात्रामा रूपान्तरण गर्दछ। जब तपाईँ ओमको लागि हरेक दिन केही समय निकाल्नुहुन्छ, तपाईँ केवल ध्यान गरिरहनु भएको हुँदैन, तपाईँ आफ्नो आत्मालाई ईश्वरसँग जोड्दै हुनुहुन्छ। यो साँचो योग हो, यो साँचो प्रेम हो। यस ओम नादको गहिरो साधना गर्न सकेमा यो साधना मोक्षदायी हुनेछ।